हेलो गाइज, हामी त्यहाँ पार्कबाट आयौँ। त्यही हो, हिँड्दैछौँ होइन।
खुट्टा दुख्यो आया।
हिँड्दा हिँड्दा हामी खुट्टा दुखिसक्यो। इलेक्ट्रिक गएको छ क्या पुरै, मान्छेहरू कति धेरै हेर्नु, अब पुरै इलेक्ट्रिक गएको छ क्या, सब मान्छे बाहिरै छ क्या। अनि त्यो इलेक्ट्रिक गएर
कोला कोला र जुसले काम चला।
अनि त्यो रेस्टुरेन्टहरू पनि भित्र बत्ती छैन क्या, कति खोलेको छ होइन रेस्टुरेन्टहरू, बत्ती बिनै चलाइरहेको छ क्या कतिले। अब यो टेरेसमाथि हेर्नु मान्छे यसरी बसेको छ, कस्तो ब्याड लक भन्ने कि के भन्ने यार।
हामी त घुमिरहौँ भ्यार लाग्यो बाटो।
इलेक्ट्रिक अहिले घर जाने बेला अहिले घरमा कसरी एन्ट्री गर्ने, इलेक्ट्रिक डोर हो, खुल्ने हो कि नखुल्ने हो। त्यही हो गाइज, हामी बाहिर भौतारिरहेछौँ, हिँडिरहेछौँ विदाउट इलेक्ट्रिसिटी। कस्तो दिनमा आइपुगेछौँ हामी, बत्ती नै नभएको बेला आइपुगेको। के हो यस्तो,
त्यो होइन के बत्ती थियो के, तर त्यो त कहाँ हो, त्यहाँ त्यस्तो भएर पो ब्ल्याक आउट भएको त नि।
के भएर
त्यही उसमा फ्रान्सबाट जो इलेक्ट्रिसिटी सप्लाई गर्छ त्यहाँ चाहिँ एकदम इमेन्स के भन्छ अरे, पडेक एक्सप्लोड के भन्छ, एक्सिडेन्ट होइन के भन्छ त्यो सबै बुडुम बुडा बुडुम फुट्यो कि
एक्सप्लोड, एक्सिडेन्ट भयो त्यहाँ, एक्सप्लोड भयो क्या। त्यो फ्रान्समा छ अरे सर्किट इलेक्ट्रोनिक के के को कम्पनी, त्यहाँ पड्क्यो अरे कि,
यहाँ मात्र हो कि सबै युरोपभरि हो कि कहाँ हो?
थाहा भएन। नेट नै चल्दैन मेरो त, इन्टरनेट नै चलेको छैन, फोन
के जिन्दगी आइलाग्यो यार।
केही छैन। तपाईँले देख्न सक्नुहुन्छ कि मान्छेहरू त,
के देखेको केही छैन।
मान्छे पुरै बाहिर छ। अब त्यो रेस्टुरेन्ट होइन, अँध्यारो छ क्या भित्र, केही लाइट साइटै छैन,
पाटेसरी मात्र फेरि
लाइट बिना चलाइरहेछ।
सबै केकहरू मात्र खाइरहेको।
यो भित्र नि केही छैन। ल साथीहरू, यहाँको माहौल हेर्नु है, अब इलेक्ट्रिक छैन नि त, अनि ट्रेन ट्राम नचल्ने भयो इलेक्ट्रिसिटीले, अनि बस पनि अब त्यही हो, बसबाट मात्र चढ्ने भयो। यति लाइन लाग्छ बस चढ्नलाई मान्छेहरू। यहाँदेखि यहाँ झन् कस्तो भिड छ मान्छेहरू, मान्छेहरू बस छिर्नलाई। अघि हामी यस्तै भएको थियो, अघि हामी बिच जाने भनेर बसमा फर्केको सेम यस्तै भएको, कोचाम कोच। म त झन्डै नछुटेको क्या बसमा, त्यो पस्नै नसकेर क्या जबरजस्ती पसेँ, अनि ढोका ट्याङ्ग बन्द हो। घरमा बस चढ्नलाई हो कि, बस चढ्नलाई हो क्या। अब यस्तो भिड छ, यस्तो हाल छ। म त नेपालकै याद आयो यार ठ्याक्कै। बस चढ्नलाई नि लाइन लागेको छ पुरै है, बसमा नि कोचाम कोच है। अब हाम्रो आजको घुम्ने कार्यक्रम सक्यो है, किनभने आज पुरै ब्ल्याक आउट, ब्ल्याक डे रहेछ यहाँ लिस्बनमा, पुरै बत्ती सत्ती छैन, अनि भेहिकल ट्रान्सपोर्टेसन नि छैन। बस एउटा छ, त्यो पनि एक घन्टामा एउटा आउँछ, अनि त्यो एउटा बसमा यति मान्छे वेटिङ हुन्छ, यति वेटिङ हुन्छ मान्छेहरू, त्यो वेट गर्दा गर्दा थकाइ लाग्छ, त्यो माथि बल्ल बल्ल आउँछ बस। अनि त्यो बसमा कोचाम कोच, को बस्ने को नबस्ने, बस बल्ल बल्ल पस्यो, त्यो पनि उटुस मुटुस निसास्याला जस्तो कस्तो हुन्छ कि। ओके गाइजहरू,
अलिअलि चले पनि भयो कि इन्टरनेट अलिअलि चल्ने
ल हिँड हिँड, ढोका पो खुल्छ कि खुल्दैन? औ सो गाइज, हाम्रो बस्ने चाहिँ अपार्टमेन्ट यही हो। अब बिजुली सिजुली केही छैन, लाइट ढोका इलेक्ट्रिक सिस्टम हो, इलेक्ट्रिकले खुल्ने हो नि त। यहाँबाट हामीले खोल्न ट्राई गऱ्यो, खोलेन, तनाव भयो, के गर्ने के गर्ने भइरहेछ। अब बाहिर अड्किन्छ कि के हो आज रातभरि, पुरै लिस्बनभरि नै इलेक्ट्रिसिटी छैन। I don't know, अन्त अरू अरू कन्ट्रीमा नि हो कि इलेक्ट्रिसिटी गएको, यहाँ लिस्बनमा मात्रै हो कि पोर्चुगलमा मात्रै हो कि के हो के हो। न इन्टरनेट चल्छ,
कल पनि लाउँदैन कि।
कल पनि लाउँदैन, कसैलाई मेसेज केही जाँदैन।
त्यो दाइले पनि के गर्छ, there is no call.
अब रमेश दाईलाई अघि टुकटुकमा भेटेको दाईलाई भरे हाम्रो यस्तो भएपछि भनौँ, त्यही त फोन गर भाइ भनेको थियो भन्न त दाईले।
कहाँ कल छ त? कल गर्नु मिल्दैन नि, सक्दैन कल।
अब ढोका नखुलेपछि अनि ढोका नखुलेपछि कल गर भाइ भने चाहिँ अब कल पनि जाँदैन क्या।
ए फोन कसरी, फोन नै लाउँदैन।
त्यो इलेक्ट्रिसिटी यहाँको नेटवर्क पनि चलेको छैन, केही चलेको छैन। यस्तो आपत्ति आइपऱ्यो। अब अहिले त 5 बज्न लाग्यो क्या बेलुकाको, भरेसम्म पनि बलेन भने त बर्बाद हुन्छ। कहाँ जाने, के गर्ने, के खाने, यस्तै बेला आइपुग्यो।
Yeah, it's not working.
Yeah, the internet not working.
Even the call is not working.
Yeah.
It's not even going. 352 कै यहाँ कलै होइन, कल फेल्ड।
त्यहाँ यहीँ बस्ने बिल्डिङको अर्को छिमेकीले पनि ट्राई गर्दैछ, उसको पनि केही भएको छैन। हामी उनीहरू र हामी एउटैमा हो क्या। यो ढोका की सिस्टम भए भए खुल्थ्यो, अब हाम्रो इलेक्ट्रिक सिस्टम भयो क्या, टकटक इलेक्ट्रिक बर्बाद भयो। के गर्ने हो, आइडिया सोच्नुपर्छ। आज बाटोमा बास हुन्छ क्या सन्ध्या,
अब टोइलेट जानु पाएन। नाटक नगर्नु न, इन्टरनेट चलेन।
बर्बाद हो।
अघिसम्म चलेको थियो मेरो इन्टरनेट। I swear.
So फ्रीमा आइसक्रिम, यो आइसक्रिम पायो, यो चाहिँ फ्रीको हो, पुरै लाइन लागेको छ होइन। यो आइसक्रिम चाहिँ अब इलेक्ट्रिसिटी गयो नि त, अनि मेल्ट हुन्छ नि त ice cream, and then melt भएपछि वेस्ट हुने भयो। त्यही भएर यो आइसक्रिम चाहिँ लाइक यिनीहरूले फ्रीमा बाँडेछ क्या यो पसलकोले। सो गाइज त्यही हो, खायो आइसक्रिम।
याद गर है, घरको साथी छोड्न कहाँ नपर्नु होइन।
अब हामी चाहिँ चाबी लिन जाँदैछौँ। यो अगाडिको दाइ र दिदी गोरे गोरी नि हो, हामी चाबी लिन जाँदैछौँ। उनीहरूको नेट चलिरहेको रहेछ, अनि चाबी लिएर ढोका खसोका खोल्छौँ। त्यही हो गाइज, मेरो फोनमा चाहिँ चार्ज भनेको 15% छ। अब हामीसँग अझै 5 डेज छ। अनि मैले त्यहाँ एउटा बङ्गाली दाइ भेटेको थिएँ, त्यो दाइले भन्यो कि लाइक 3 डेजको लागि इलेक्ट्रिसिटी गन छ। मलाई त्यही हो टेन्सन भइरहेको छ, अब के गर्ने कसरी। अब फोनमा पनि 15% चार्ज छ। अब त्यही हो, चार्ज सकेपछि अब फोन डेड भएपछि कसरी पे गर्ने, ट्राभल गर्न गाह्रो हुन्छ। त्यही हो, कन्ट्याक्ट कसरी गर्ने, कहीँ जानु पऱ्यो म्याप कसरी हेर्ने। अनि म सोचिरहेको छु अब फर्किने भनेर। त्यही हो, म भिडियो नि बनाउन पाउँछु कि पाउँदैन थाहा छैन, फोन डेड भएपछि। त्यही हो गाइज। सो गाइज, मेरो मोबाइलमा चाहिँ 12% चार्जर छ, चार्ज होइन। हामी चाबी लिएर आयौँ, ठ्याक्कै 25 मिनट वाकिङ गऱ्यौँ, त्यहाँबाट चाबी लिएर आयौँ। अब चाबी लिएर घरमा जान्छौँ, ओपन गर्छौँ। तर त्यहाँ गएर नि के गर्ने, बत्ती छैन होइन।
भिडियो अपलोड हुन्न।
त्यही हो गाइज, एकदम झ्याउ झ्याउ भएको छ हाम्रो ट्रिप भ्याकेसन। अनि यो बत्ती गएको चाहिँ यहाँ मात्रै होइन रहेछ, लाइक स्पेन, फ्रान्स अनि यहाँ पोर्चुगलमा रहेछ। यो कन्ट्रीमा चाहिँ पुरै लाइटै छैन अहिले, यो तिनवटा कन्ट्रीमा।
म त खाइरहेको आइसक्रिम मैले।
त्यही हो। अनि के गर्ने के गर्ने भइरहेछ। कोही कोहीले भन्छ बेलुकासम्म आउँछ बन्छ भन्छ, कोही कोहीले भन्छ 3 दिनसम्म बन्दैन, पहिल्यै गभर्मेन्टले अपडेट गरेको थियो भन्छ 15 दिन अगाडि। We don't know anything about that. मान्छेहरू बाटोमा छ विदाउट इलेक्ट्रिसिटी। कतिजना हामी जस्तै लाइक डोर ओपन नभएर, कतिजना डोर ओपन नभएर बाहिर बसेको थियो कि हामी जस्तै कति मान्छेहरू।
दोकान सोकान, नेपाली दोकान सोकान होला छ नि
अब हेरौँ खाना,
नेपाली दोकान दिँदा छ नि, चाउचाउ चाहिँ किन्नु दिँदैन।
अब खानाको लागि हेरौँ नेपाली दोकानहरू स्टोर खुल्ला छ भने ल्याउने हो, अब खुल्ला छैन भने त त्यही हो,
हुन्छ कहाँ।
हेरौँ के हुन्छ। Let's see guys.
नर्मली यो रेस्टुरेन्टहरू ओपन हुनुपर्ने थियो होइन, यो रेस्टुरेन्टहरू हेर्नु पुरै बन्द छ because of no electricity guys. It's getting worst, झन् झन् खराब हुँदै जाँदैछ। के गर्ने गाइज, तनाव भइरहेको छ, मेरो फोन नै डेड हुन लागिसक्यो होइन। Now I have 8% charge in my mobile. Okay, phone dead भएपछि के गर्ने हो आउँदैन।
केटीको केटीको मुश्किल जीना खाना रे, मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे, मुश्किल यार आशिकी।